वाउ, हेर्नुहोस् हेर्नुहोस् फुल, यो चाहिँ अस्ति नै फुलेको हो कि। यहाँ हेर्नुहोस्, कान्छी कस्तो राम्रो फुलेको छ। तर अर्को अर्को कलर भएको भए राम्रो हुने थियो नि, एउटै खालको भयो। लैजा, ऊ यहाँ छ अगाडि सानो सानो छ, यही बार लगेर रोप्न। यहाँ छ त। यो चाहिँ कुन हो थाहा छैन कि मलाई,
रेडी होला सबै।
खोइ थाहै छैन यो चाहिँ कुन हो, यो चाहिँ थाहा छैन। योहरू चाहिँ यता यसकै हो न। यस्तो फेरि अर्को यो अब यो सकेपछि फेरि अर्को कोपिला आइहाल्छ अरे क्या।
होइन सर, एउटा फुलले एकपल्ट मात्रै दिन्छ, एउटा फुलले एकपल्ट मात्रै दिन्छ, वान टाइम मात्रै दिन्छ एउटा फुलले।
हँ हँ के भने मैले बुझिनँ हो र। हेर्न पाँच पाँचवटा फुल्दो रहेछ। ल हेलो हेलो साथीहरू, हजुरहरू सबैजनालाई welcome छ मेरो अर्को नयाँ भिडियोमा। मैले चाहिँ आफ्टरनुनबाट भिडियो सुरु गरिरहेको छु हजुरहरू। यहाँ हेर्नुहोस् कति राम्रो राम्रो खिलेछ क्या। मैले 3 दिन 4 दिनको बादमा देखाउँदैछु है त हजुरहरूलाई। यहाँ हेर्नुहोस् फुल, यो चाहिँ हामीसँग यही साल लगाएको है, पहिला थिएन। यहाँ हेर्नुहोस्, यो यहाँ त के भयो अजिब, यहाँको चाहिँ फुलिसक्यो, यता चाहिँ छ। अहिले चाहिँ पानी परेर रहेको छ भर्खर हजुरहरू। यहाँ छ,
म त बम्बु के गर्नुहुन्छ भन्नुहोस् न।
यतापट्टि पनि फुल फुलेको छ। अब चाहिँ हामी निम्बु टिप्न आएको छौँ हजुरहरू। यहाँ हेर्नुहोस् फुल, चल निम्बु टिप्ने छौँ अब हामी।
यहाँभित्र फोन हाल्नुहोस् त, यहाँभित्र।
फोन हाल्नुहोस् लु, यहाँबाट लु।
हाल्नुहोस् न, अझै भित्र। यो वाला होला, यो वाला हो, यो वाला।
अब हामीले हाम्रो यहाँबाट चाहिँ निम्बु टिप्न आँटेको छौँ। टिप्ने भन्दा काट्छ कान्छी घोच्छ है, बहिनीले चक्कु लिएर आएछ काट, टिप्नु पो पर्छ त।
नभए अहिले यस्तो टिप्दैछु कि।
ल ल मेरो कान्छी बहिनी, लु हेर्नुहोस् है हाम्रोमा चाहिँ निम्बु यस्तो छ हे, थाहा छ। ए निम्बुको आँखा छैन भने तँलाई थाहा थियो त कस्तो बास्ना है। चिप्ले किराहरू आएको यी हजुरहरू, हामीले निम्बु टिप्यौँ। चिप्ले किरा हेर्नुहोस् न, ए चिप्ले किराहरू आएर बसेको रहेछ। यहाँ भित्रतिर नि छ निम्बु अझै, अनि फुल पनि फुल्दैछ, सानो सानो चिचिला पनि हुँदैछ। यहाँ हेर्नुहोस्, सानो चिचिला पनि हुँदैछ। हेर्नुहोस् रे, लुकेर फुलेको रहेछ कि यहाँ फुल चाहिँ एउटा लुकेर फुलेको फुल। यहाँ हेर्नुहोस्, भर्खर पानी परेको भएर क्या यस्तो भएको। पानी पर्या छ हो, पानी पर्या छ हाम्रो यता चाहिँ। हजुरहरूकोतिर परिरहेछ कि परिरहेछ छैन? कस्तो राम्रो फुलेछ यहाँ पनि। हेर्नुहोस् न, यो निम्बु फुल्दै पनि छ, यी फुल हो यो निम्बुको। अनि यहाँ चिचिला, यहाँ पनि चिचिला यस्तो छ हजुरहरू, यस्तो यस्तो छ। चरा आएर कहाँ कराउँदैछ, कस्तो मजाले चरा कराउँदैछ क्या, चरा करायो। पानी परेको बेलामा त कस्तो राम्रो देख्छ हौ जे पनि। हेर्नुहोस् न, यो फुल पनि कस्तो राम्रो देखिएको। हेर्नुहोस् त, यी पानी पानी भयो, कति राम्रो देखेको। यहाँ पनि चाहिँ मेरो घरतर्फ पनि उम्रेर यतिको आइसक्यो हजुरहरू, यतिको आइसक्यो फुलहरू। पानी कति पर्ने हो थाहा छैन। ल अस्ति नै हामीले मुन्टा टिपेको थियौँ भने है, यो सिस्नो टिपेका थियौँ भने अहिले फेरि हेर्नुहोस् यस्तो ग्रोथ भएर आयो। अब हप्ता दिनको बादमा चाहिँ हामीले यो सिस्नो टिपेर खान सकिन्छ है त हजुरहरू। यहाँ पनि छ यसरी। अब योहरू नै अलिक ठुलो भएपछि हप्ता दिनमा चाहिँ ठिक्कै हुन्छ यो खानालाई पनि। हेर्नुहोस् यो पानी परेर पनि राम्रो देखिरहेको छ अहिले। यतापट्टि पनि छ, यहाँ पनि छ यो सिस्नो। अस्ति मैले यहाँको फुल देखाएको थिएँ, यी फुल चाहिँ यस्तो भइरहेछ। ल हस् त हजुरहरू, हेर्दै गर्नुहोला है। हेर्नुहोस् है साथीहरू, मेरोमा चाहिँ फेरि तरकारी आएको छ। यो चाहिँ मेरो बहिनीले लिएर आएको है हजुरहरू, किस्टिपुरदेखि। हेर्नुहोस् त यिनी कुरो कति धेरै ल्याइदिएको छ। बिचरा बिहानदेखि टिपेको होला बिचराले। हेर्नुहोस् दिदीलाई माया लागेर ल्याइदिएको। हेर्नुहोस् न, बहिनी आएको छ दिदीलाई भेट्नलाई, यस्तो तरकारीहरू लिएर आएको छ है हजुरहरू। यहाँ हेर्नुहोस् है, यो हो निगुरो। यहाँ हेर्नुहोस् है फेरि, यहाँ हेर्नुहोस् फेरि केलारा पनि रेडी राखेको छु। फेरि मलाई भिडियो बनाउनु मन परेर चाहिँ मैले भिडियो बनाएको। यहाँ हेर्नुहोस्, मैले केलारा पनि राखेको छु, यो चाहिँ अहिले खाने। यहाँ छ निगुरो, यो चाहिँ म बहिनीलाई पनि दिन्छु अनि म पनि खान्छु। अनि के छ भने फेरि यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् यी धनियाँ हेर्नुहोस् त, यति लिएर आएको छ मेरो बहिनीले, यत्रो धनियाँ पनि बाँधेर लिएर आएको छ। अनि अर्को के छ नि यहाँ हेर्नुहोस्, कटर। हजुरहरूले खानुभएको छ कि छैन यहाँ यो सिजनको? यहाँ हेर्नुहोस् है, बहिनीले कटर पनि लिएर आएको छ। यहाँ हेर्नुहोस्, कटर पनि लिएर, टमाटर पनि ल्याएको। यहाँ राख्दे, यहाँ राख्दे। लु आमा, टमाटर पनि लिएर आएको रहेछ। लु टमाटर पनि लिएर आएको। ल हेर्नुहोस् हजुरहरू, मेरो बहिनीले चाहिँ यसरी मलाई भेट्न आउँदाखेरि चाहिँ यसरी कोसेली लिएर आउँछ है हजुरहरू। यहाँ हेर्नुहोस्, टमाटर, निगुरो, यो चाहिँ अर्ग्यानिक तरकारीहरू। यहाँ हेर्नुहोस् त है, धनियाँ, अनि यहाँ कटर। यहाँ हेर्नुहोस्, यो चाहिँ मेरो बहिनीले ल्याएको कोसेली। ए यो चाहिँ किस्टिपुरबाट ल्याएको है। यति धेरै निगुरो लिएर आएछ बिचरा, बिहानभरिदेखि खोजेको थियो होला, निगुरो लिएर आएछ। अनि त्यहाँबाट बहिनी पनि ठिक्कै आइपुग्यो, पानी पनि परेको छ, के गर्ने। ल हस् त हजुरहरू, हेर्दै गर्नु होला है। यहाँ टमाटर त राम्रो पो देखियो त। बिचरा मेरो बहिनीले कति माया गरेर लिएर आयो भने मलाई तरकारी। Thank you बहिनी, welcome welcome भन्दैछ भित्र बसेर। ल हस् त हजुरहरू, हेर्दै गर्नु होला है। ल ल ल हुन्छ। ल है हजुरहरू, फेरि अहिले चाहिँ पानी रह्यो, अनि अब बहिनी पनि घर जाने बेला हुन आँट्यो, त्यही भएर चाहिँ फेरि हामी चाहिँ दिदीबहिनी सिमी टिप्न आयौँ है त हजुरहरू। अहिले चाहिँ हामी यहाँ तल सिमी टिप्न आँट्यौँ। कान्छी तिमीहरू त बिजन भइसकेको टिप कान्छी, त्यो नि दाना राम्रो हुन्छ।
बिजन राखेको हो होइन, बिजन राखेको हो कि
बिजन नराख्ने, कति छ बिजन मसँग, बिजन चाहिन्छ भने लिएर जान्छस् भने भन् बरु, कति छ।
लाग्दैन हाम्रोमा, किन लेखाएको छ बिजन?
किराले खाएको छ? ए साँच्ची मैले तँलाई त्यो अस्ति नै मैले फोन गरेर भनेको थिएँ त, तिमीहरू त्यो बोडीको बिउ दिएको थियो होइन मलाई, त्यो बोडीको बिउमै किरा लागेको छ भनेर मैले भनेको थिएँ।
हाम्रो पनि घरमा किरा लागेको छ।
होइन मैले त्यही त भनेको त, मैले त ल्याएँ अनि त्यसलाई सुकाएँ भने अन्त अनि त्यसमा मैले त मिलाएर राखेको छु। अब त्यो हो भने त वर्ष दिनमा ठिक्कै हुन्छ बिजन हो। लिएर त ढाकिदिएन गरेको थिएँ, हुन्छ त्यो चाहिँ। यो चाहिँ नटिप्नु, यो चाहिँ हुन्छ दिदी, यो चाहिँ भित्रको दाना खान फेरि मिल्छ यो, बुझिस्? यसलाई खोलेर हेर्दा कस्तो रहेछ, राम्रो हुन्छ।
दानै हुन्छ, राम्रो हुन्छ।
खोल्न। ए हामीले यति टिप्यौँ है त हजुरहरू।
इस मजाको छ,
हाल्दै हाल्दै कोही बात छैन।
मजाले दाना पकाएर खानुपर्छ।
यहाँ पनि छ, छिपिहाल्यो हाम्रो पनि त धेरै भएर हो क्या कान्छी। मैले के भनौँ भने त कान्छी, पडोसीले सम्म
तपाईँ बस्नु त त्यो
पस्छु नि म भित्र, पडोसीले सम्म भयो हो भन्नेसम्म दिएको छु मैले सिमी।
आम्बो खतरा बानी भएछ।
अन्त भयो हो भन्दासम्म सोच न, अनि कति फलेको त सुन न, अब जुन जुलाईतिर लगाएको त सबै त्यो पानीले बर्बाद गर्यो नि त। अनि फेरि पछाडि रोपेको नि त यो त, हेर्न कस्तो माथि माथि छ नि।
कति कम्ती जग्गामा के के को बोटो मान्नुहुन्छ तपाईँले, कसरी?
अब आफूलाई खाना जति हुन्छ हुन्छ कान्छी, आफूले खानाको लागि चाहिँ मैले लाउँछु।
कति क्युट रहेछ पत्ता, हेर्नु यसको।
के को पत्ता? ओइ जामुन हो लिएर जान्छ, जामुनको बिरुवा हो त्यो, तेरो त ठाउँ छ नि यहाँ हेर्नुहोस्, जग्गा छैन त्यत्रो लु है, अब थोरै हुन्छ त त्यत्रो जग्गा छैन भन्छ सधैँ।
छैन, हाम्रो घरमा अहिले जग्गा छैन, हाम्रो बाबाले जग्गै छैन भनेर केही लाउनु भएको छैन।
मेरोमा हेर्न यहाँ, अनि मेरो त हेर्दा नि मेरो यति जग्गा मैले के के लाग्छ।
अहिले आमको बोटहरू अब यो बर्खामा नि दुईवटा आमको बोट सार्नुहुन्छ अरे होइन, एउटा निम्बु सार्नुहुन्छ अरे, दुइटा आम दुइटा निम्बु सार्नुहुन्छ अरे, सुपारी सार्नुहुन्छ अरे।
यो चाहिँ किरा लागेको छ है कान्छी।
अनि अन्त जग्गै छैन भनेर
बर्खामा त्यत्रो जग्गाबाट जग्गा, अनि मेरो चाहिँ कति जग्गा छ त यहाँ हेर त।
मैले बाबाले कमला दिएको भए कति अटाउनुहुन्छ हाम्रोमा, किन नअटेको होला तिमीलाई अटाउनु, हामी बेसी जग्गाहरू माटेको अरे। त्यही भएर
होइन मेरोमा हेर्न त नि यति ठाउँ छ, मेरो यति ठाउँमा मैले कति लाग्छ, तेरो ठाउँमा त अनि मैले त के के लाउँथेँ होला।
मैले भनेको नि बाबा चाहिँ भनेको कमला दिदी हाम्रो घरमा आउनु त घरै हेरिदिनु हुन्छ होला सागपत र रुखपातले भनेको कि।
मलाई त फलफुल त अति मनपर्छ कान्छी।
बाबालाई भनेको कि अझ लिची बोटो लिची बोटो भनेको बाबा जग्गै छैन भन्नुहुन्छ।
होइन पख्न म आएँ भने
बाबा निम्बु रोपौँ भन्छु कि निम्बु पनि नकिन जग्गा छैन भन्नुहुन्छ।
चाहिँ त्यहाँ चाहिँ कान्छी मैले त पुरा फलफुलहरू बेसी रोप्छु। सागसब्जीको लागि त अलिकति यहाँ आइज न, भित्रपट्टि आइज त, बाहिर नबस् त। यहाँ यस्तो राम्रो राम्रो फलेको छ हेर्नुहोस् हजुरहरू। अहिले साँझ साँझ परेको बेला छ है, 5 बजे पनि होला हो कान्छी, 6 बज्न आँट्यो।
6 बज्न आँटिसक्यो। यस
यति बेर हामीले सिमी टिप्दैछौँ। यो चाहिँ बहिनीलाई पठाइदिनको लागि है हजुरहरू। यहाँ हेर्नुहोस् है सिमी हेर्नुहोस् त, बिचरा मेरो बहिनीले उहाँदेखि निगुरो टिपेर लिएर आएको रहेछ। यति निगुरो माया लाग्छ हौ, मेरो बहिनीले यति माया गरेर आउँछ। टमाटरसम्म टिपेर ल्याइदिएको रहेछ। अनि
यस
अब भोलि पर्सि म जान्छु बहिनीको घरमा।
कि तपाईँले यतिखेर म भ्याउँदिनँ भन्नुभएको थियो, अनि त्यही भएर
ल है यहाँ हेर्नुहोस्। अनि हेर कान्छी म भ्याउँदिनँ नि त आउनलाई, बहिनीहरू स्कुटी लिएर गइहाल्छन् होइन।
चाहिँ आमाले भन्नुभयो यतिखेर भ्याउँदैन भनेर, त्यही भएर दिदी नै नि त काम सकियो जा भनेर, अनि काम साम सकियो।
अनि त्यहाँबाट अनि के गर्नु त, दिदीलाई बुझेर आइस, thank you. म आउन पाउँदिनँ भनेर बुझेर आइपुग्यो मेरो बहिनी। ल है,
पछाडि अब निगुरो पुरा हुन्छ नि, मान्छेले टिप्छ निगुरो हुन्छ छोड्छ नि त पछाडि। अनि त्यही ल्याइदिइहालेको भएको बेलामा
अँ thank you, thank you मेरो बहिनी।
थारा
होइन, हामी धेरै भएर होला ममता। मेरो त सिमीहरू नटिपेर यहीँ बुबा मार्छन् मलाई बुबाले, यिनीहरूले किन यसरी राखेको, टिपेर दाल खान पनि हुन्थ्यो त।
टिपेर किन टिपाउनु भएको?
यहाँतिर टिप्न है, टिप
टिपेर सुकाएको हुन्थ्यो नि।
हुन्थ्यो, नकर न, जहाँ त छ।
हाम्रो जाँतो छ हो, पठाइदिनु हुन्थ्यो, पिसेर पठाइदिनु हुन्थ्यो।
आमामामा ममता हौ, छ त दाना ऊ भित्र मैले बोयमालाई निकालिराखेको, कति खानु?
दाल खानुहुन्न?
अँ लिएर जान्छस्, लिएर जा,
दाल पिस्नु अनि दाल बनाएर
लिएर जान्छस् भने लिएर जा। मेरो त यहाँ हेर्न, यहीँ यस्तो छ नि, टिप टिप सबै टिप्न।
दाल खान्छु दाल।
त्यो तिमीहरू उहाँ झन् दाना कति मिठो हुन्छ आलुसँग भुटेर खाँदा क्या।
हाम्रो त आमाले दाल अस्ति पनि सुकाउनु भयो, अनि सुकाएर दाना पिसाएर दाल बनाउनु भयो त जाँतोमा पिसेर
अँ यसको लु लिएर जा, मैले त्यहाँ राखेको छ, बोयमा भरेर राखेको छ। हामी चाहिँ दिदीबहिनीहरू यस्तो गफ गर्दा।
कस्तो मिठो पो हुँदो रहेछ त। एउटा अङ्कलले झन् दाल उडाएको मिलमा लगेर आँटा बनाएर रोटी खाएको रे।
ल यसको है सिमीको रोटी पनि हुन्छ।
अँ सिमीको कसम ट्राई गर्नु त अङ्कल भने कस्तो मिठो हुन्छ नानी भन्दै थियो।
अलि यता ले त। ला नखाएर नि हामीलाई थाहा।
यसलाई दाना सुकाउनु होइन, दाल मिलमा लानु अनि आँटा बनाइदिनु भने आँटा बनाइदिन्छ होइन, ढिलो खानु रे अङ्कलको ढिँडो चाहिँ कस्तो मिठो हुन्छ अरे यसको, ट्राई गर्नु न एकपल्ट।
ए अँ ल, ए त्यसो भने म आउने साल धेरै रोप्नु पऱ्यो फेरि। म त रोप्दिनँ भनेको, अब यो थाङ्ग्रा पनि लाउँदिनँ भनेको क्या।
बोडी सिमीहरू अङ्कलले पुरा रोप्छ कि, अनि यसरी बाँड्दैन कसैलाई पनि प्रायः जस्तो उसले होइन, नचिनेकोलाई दिँदैन, त्यसरी बाँड्दैन, राख्छ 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 पुरा राख्नुहुन्छ।
यहाँ हेर्नुहोस् है, यहाँ अँ यति टिप्यौँ है त हजुरहरू, अझै टिप्छु, यो भरि बनाउँछु अनि त्यहाँबाट पठाइदिन्छु। अँ
अनि कति 5 किलो कति भएको थियो अरे अङ्कलको दाना लगाएर पिस्नु भएको अरे।
आमा हो लु।
अनि अङ्कल दाल बनाइदिनु भएको खास अङ्कल दाल बनाइदिनु भएको अरे कि, अनि अङ्कल बजार जानु पऱ्यो भरे दोकानदारले पिसेर आँटा बनाइदिनु।
अँ
अनि आँटा के गर्नु भन्दै घर ल्याउनु भएको थियो अरे कि, भरे
यहाँ आइज न त, मभन्दा अलि अल्गी छ, टिप्न यहाँ माथि माथि।
घरमा ल्याएर ढिँडो खानुभएको अरे कि, कस्तो मिठो थियो ढिँडो, कोदो फेल बहिनी कोदो फेल भन्नुहुँदै थियो।
लु लैजा, त्यसरी लैजा लैजा, मैले त्यहाँ भित्र बोयमा राखेको छु कि।
तर हामी दाल मात्रै खान्छ, हामी त पिसेर कोदो बनाएर खान्छौँ किनकि बाबु हामीलाई टाढा पर्छ।
ल आमा यहाँ हेर्नुहोस् कति डह्रो छ भने नि। थाप्न गमला त उतै छोडेर आए त फेरि। ऊ त भुइँको नि टिपै त, त्यो माया लाग्छ नि कान्छी त्यसरी। यहाँ हेर्नुहोस् न, यी कति चाहिँ छ यहाँ हेर्नुहोस् त, कसरी देखाऊँ हौ। यहाँ हेर्नुहोस्, यसरी फल्छ सिमी।
अनि मलाई त्यस्तो भन्नुभयो अङ्कलले, तपाईँलाई मैले भनेको हाम्रो आमाले नेपाली कति भेला पार्नु भएको थियो होइन, सिमीको दाना अनि पिसेर दाल बनाउनु भएको अस्ति।
तर साँझ परिसक्यो है हजुरहरू। अँ अँ ए
सिमी बोडी अनि सिमी बोडी होइन, अनि सिमी अनि बोडीको दाना मिसाएर अनि पिस्नु भएको सिलौटो, ए सिलौटो के अरे जाँतोमा, अनि दाल बनाउनु भएको थियो, दामी भएको थियो।
अँ अँ के अरे जाँतोमा हौ। ल यस्तो छ नि हेर्नुहोस् त है।
पुरा सुकेको बेलामा उयो गर्नु दाल साल बनाइ पिसिदिइरहन्छ नि
यहाँ त थाम्न नसकेर ढलेछ त फेरि। ल ऊ थाप्दा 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 अलि ओह्राले न, भाँडा अलि ओह्राले न।
दालको लागि त
साँझ परिसक्यो, अहिले ढिलो हुन्छ क्या घर पुग्नलाई फेरि।
म सुन्ने जान्छु घर। बाटोमा मान्छे भेट्यो भने त के गर्नु, तर अझ भेट्छ कति पिकनिक आउँदो
त अरू भन्दा नि हात्तीको चाहिँ डर लाग्छ क्या मलाई चाहिँ।
पिकनिक आउँदो रहेछ नि मान्छेहरू अहिले मजाले।
अँ यति बेर पनि पिकनिक आउँछ त यहाँ त। आजै हामीले खाएर आयौँ पिकनिक। अनि कति चाहिँ छ त, तर मेरो फोन चाहिँ कुनै क्यामेरामा चाहिँ आइरहेको छ कि छैन।
क्यामेरामा आएको त होइन कि पानी पानी त्यस्तै होला पानी
ऊ यहाँ हेर्नु, यहाँ छ। यो टिप्दा यो टिप्दा तिनटै पानी पानी त उयो छैन कि, मैले खालि टिप्नपट्टि ध्यान छ, क्यामेरापट्टि मेरो ध्यान भएको छैन क्या अहिले, त्यो भएर पनि हुनसक्छ।
क्यामेरामा पानी
साँझ साँझ पनि परिसक्यो। यहाँ मेरोमा पानी नटुट्ने भएको छ क्या ममता, यो गड्डा यतापट्टि पनि छ, फेरि म आउँदिनँ क्या, पानी नटुट्नु नसकिने भएको छ।
राम्रो भएछ पानी। यता पानीहरू चिसो भइरहन्छ तपाईँको जमिन, यदि यहाँको जमिन चिसो भइरहन्छ नि।
यहाँ सकियो, यतापट्टि जान्छु है। अँ एनी टाइम म त नि यो हेर्न सिमी त मेरो पिल्छेर ममता हौ वाक्कै लाग्नु भएको छ। त्यहाँ नि पुरा छानेर म त त्यही खनेर लगाइदिउँ कि के हो। अब मेरो मुड बिग्रियो भने चाहिँ थाहा हुन्छ। यहाँ छ, यहाँ छ, यहाँ छ, अझै छ।
के भयो
म अझै यहाँ आएर खोजेँ भने मैले एक छाक आरामले टिप्न सक्छु अझै। लु हेर्नुहोस् हजुरहरू, यति टिप्यौँ है त, आरीभरि भयो।
मजाले खोज्नु
ल यसैको साथ मेरो भिडियो पनि यहीँ एन्ड गर्छु। अब हजुरहरू भोलि आउनेछु म नयाँ भिडियो लिएर, तब तकको लागि तपाईँहरू हेर्दै गर्नुहोला। अहिले चाहिँ दिदीबहिनी भेट भएर गफ गर्दै बस्यौँ, सिमी पनि टिप्यौँ। हजुरहरू
खायो
कस्तो जे जस्तो भए पनि हेरिदिनु होला। साँझ साँझ परिसक्यो, बहिनीलाई जान पनि ढिलो हुन्छ फेरि है। अझै पनि भेट्दैछु मैले त सिमी। ल हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोला अनि कमेन्ट छोडिदिनु होला। हजुरहरूले कमेन्ट छोड्नुभयो भने म हजुरको च्यानलसम्म आइपुग्छु। अनि पुरानो साथीहरू फुल अन गर्नुहोला भन्दै आजको यो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। बाई, भोलि भेटौँला फेरि नयाँ भिडियोको साथ है। हेर्दै गर्नुहोला। ऊ यहाँ छ त्यो टाउको माथि, यता यता, अँ टिप टिप।
यो।
त्यो त अर्को छ त, टिप्नु हो, अलि माथि माथि पनि छ त। ल हस् त हजुरहरू,
अँध्यारो भयो नेट देख्नु छोडिसक्यो।
हस् त हजुरहरू, अहिलेको लागि यति नै, बाई बाई।
अँध्यारो भयो भने पनि देख्छु।
साँझ परिसक्यो अनि ल बाई बाई।